नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। हामी यसमा नयाँ नयाँ ज्योतिष सम्बन्धी विषयवस्तुमा समेटेर भिडियोहरू तयार गर्ने गर्छौँ। सदा जस्तै आज पनि यहाँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको दिन यो भिडियो तपाईको लागि महत्त्वपूर्ण हुने देखिन्छ। विशेष गरेर हाम्रो ज्योतिष शास्त्र अनुसार 12वटा राशिहरू रहेका हुन्छन्। मेषदेखि मीन राशिसम्म 12वटा राशिमध्ये आज हामी ती 5वटा राशि जो शक्तिशाली राशि हुन्छन्, राशिमध्येको पनि अत्याधिक शक्तिशाली राशिको रूपमा पनि केही राशिहरूलाई लिन सकिन्छ। त्यसकारण आज 12वटा राशिहरूमध्ये शक्तिशाली 5वटा राशिको बारेमा हामी चर्चा गर्नेछौँ। उसो त यो 12वटा राशिभित्रको 5वटा शक्तिशाली राशि तपाईको राशि पनि पर्न सक्छ। यो भिडियो अन्त्यसम्म यहाँले हेर्दै अनि सुन्दै जानुहोला। र अब हामी चर्चा गरौँ। सबभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने राशि सबै आफैमा शक्तिशाली हुन्छन् है। 12वटै राशि आफैमा सबै शक्तिशाली राशि हुन्छन्, तर पनि ती 12वटा सबै शक्तिशाली राशिहरूमध्ये 5वटा राशिहरू अलि बढी शक्तिशाली हुन्छन्। शक्तिशाली भन्नुको अर्थ यहाँ के भनिएको छ भने र ती 5वटा त्यस्ता राशिहरू हुन्छन्, ती राशिहरूले यो संसारमा कसैले गर्न नसकेको कामहरू महत्त्वपूर्ण काम गरेर कीर्तिमानी कायम गरेका छन्। आज हामी महत्त्वपूर्ण कीर्तिमानी कायम गर्ने राशिको बारेमा हामी चर्चा गर्छौँ। काम त सबैले गर्छन्, कीर्तिमान त सबैले राख्छन्, तर महत्त्वपूर्ण कीर्तिमान राख्ने र यो संसार यो विश्वमा आफूलाई चाहिँ सर्वाधिक चर्चाको राशिको रूपमा प्रमाणित गर्ने आज हामी 5 राशिमध्ये कुराकानी गरिरहेका छौँ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने एकदमै शक्तिशाली र चर्चित राशि यो संसारमा बलवान राशिको रूपमा रहेको छ मेष राशि। मेष राशिका जति पनि व्यक्तित्व रहनु भएको छ यो संसारमा एकदमै शक्तिशाली राशि मध्येका राशिको रूपमा रहेको पाइएको छ। सबै कुरामा यो लागू नहोला, मेष राशिका सबै व्यक्तिमा यो लागू नहोला, तर अधिकांश व्यक्तिहरू मेष राशि हुने व्यक्तिहरूको त्यस्तो खालको कुण्डलीको प्रभाव बन्ने हुने देखिन्छ। एकदमै शक्तिशाली राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ। विशेष गरेर मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह मानिन्छ। मङ्गल ग्रहलाई सेनापति ग्रहको रूपमा मानिन्छ। मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह, मङ्गल ग्रहलाई सेनापति ग्रहको रूपमा मानिन्छ ज्योतिष शास्त्रमा। यदि मङ्गल ग्रह राम्रो बलवान छ भने मेष राशिका व्यक्तिहरू यो संसारको शक्तिशाली सेनापति बन्न सक्छ। शक्तिशाली कुनै पनि आर्मी, पुलिस, फोर्स लाइनको तपाईको सुरक्षाकर्मी बन्न सक्छ। त्यसकारण यो सारा विश्व ब्रह्माण्ड, सारा देश समाजलाई रक्षा गर्ने भनेको आर्मी, पुलिस, फोर्स लाइन हो। त्यसकारण हामीले यो बुझ्नुपर्ने हुन्छ कि अधिकांश व्यक्तिहरू जति पनि व्यक्तिहरू रहनुभएको छ फोर्स लाइनमा र एउटा चाहिँ शान्ति सुरक्षा कायम गर्ने लाइनमा अत्याधिक शक्तिशाली र आफूलाई चाहिँ बलवान ठान्ने राशिमध्येको मेष राशि रहन्छ। त्यसकारण मेष राशिका व्यक्तित्वहरू अन्याय विरुद्ध लड्ने र चौतर्फी क्षमता भएका र नेतृत्व क्षमता गर्न सक्ने र कसैको विरुद्धमा आवाज उठाउन सक्ने मेष राशि रहन्छ। त्यसकारण मेष राशि यो संसार र यो विश्वमा अत्याधिक शक्तिशाली र अरूलाई चकित पार्ने राशिको रूपमा रहनेछ। त्यसकारण आज हामीले मेष राशि शक्तिशाली राशिको रूपमा लिएका छौँ। 5वटा राशिमध्येको पहिलो राशि मेष राशि शक्तिशाली रहन्छ। दोस्रो शक्तिशाली राशिको रूपमा रहेको छ कर्कट राशि। कर्कट राशिका जति पनि व्यक्तित्व रहनुभएको छ र अधिकांशमा यो कुरा लागू नहुन सक्छ, केही कर्कट राशिका यस्ता व्यक्तिहरू छन्, ती व्यक्तिहरू शक्तिशाली रहन्छन्। विशेष ज्योतिषशास्त्रमा बुझ्नुपर्ने कुरा के हो भने कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा हुन्छ। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा। चन्द्रमा हामीले प्रत्यक्ष आँखाले देख्छौँ। वास्तवमा चन्द्रमा सबैभन्दा छिटो दौडिने ग्रहको रूपमा लिन सकिन्छ। ज्योतिषशास्त्रमा सबैभन्दा छिटो द्रुत गतिमा फल दिने भनेको नै चन्द्रमा हो। त्यसकारण यदि कुनै पनि व्यक्तिले चाहिँ फल पाउँछ भने चन्द्रमा ग्रहबाट सबैभन्दा बढी छिटो फल प्राप्त गर्छ। त्यसकारण चन्द्रमा राशि स्वामी हुने भएको हुनाले कर्कट राशिका व्यक्तिहरू छिटो छिटो फल प्राप्त गर्ने र जीवनमा सानै उमेरमा राम्रो प्रगति गर्ने शक्तिशाली राशिको रूपमा चाहिँ विशेष गरेर कर्कट राशिलाई लिन गरिन्छ। त्यसकारण कर्कट राशिका जति पनि व्यक्तित्व रहनु भएको छ यो संसारमा, यो विश्वमा शक्तिशाली रहनु भएको छ र कर्कट राशिका व्यक्तिहरूले विश्व थर्काएका छन्। कर्कट राशिका व्यक्तिहरूले छोटो समयमा तपाईको महत्त्वपूर्ण काम गरेर संसारलाई चकित बनाएका छन्। त्यसकारण सबैभन्दा शक्तिशाली र व्यापक रूपमा आफ्नो कार्यलाई अगाडि बढाउन सक्ने राशिको रूपमा कर्कट राशिलाई लिन सकिन्छ। त्यसकारण 5 राशिमध्येको सबैभन्दा शक्तिशाली र बलवान राशि कर्कट राशि पनि पर्ने गरेको छ। कर्कट राशिका व्यक्तिहरू एकदमै चञ्चल स्वभावका हुन्छन्, चलायमान बनाउँछन्, कहिले पनि यिनी छप्प आनन्दले बस्न चाहँदैनन्, हरेक काममा नयाँ चाहन्छन्, छिटछिटो दौडिन चाहन्छन्। त्यसकारण जीवनमा छिटो प्रगति गर्ने र यो संसारलाई छिटो चिन्ने भनेकै कर्कट राशि हो। त्यसकारण कर्कट राशिका व्यक्तिहरू संसार हल्लाउन सक्छन्। यो संसारमा यदि शक्तिशाली राशि छन् भने ती शक्तिशाली राशिमध्येको कर्कट राशि पनि अत्याधिक शक्तिशाली राशिको रूपमा प्रमाणित भएको छ। यो ज्योतिष शास्त्रले अध्ययन गरेको कुरा हो। त्यसैगरी अर्को शक्तिशाली राशिको रूपमा हामी यहाँहरूको माझमा जानकारी दिने तयारीमा रहेका छौँ। अर्को एकदमै शक्तिशाली राशि रहेको छ सिंह राशि। सिंह राशि नामै काफी छ, वनको राजा सिंह, राशि मध्येको राजा सिंह। सिंह कसै पनि डराउँदैन। सिंहले नेतृत्व चाहन्छ। वास्तवमा नेतृत्व चाहने र सबैको तपाईँको चाहिँ कमान्ड गर्ने भनेको राशि नै सिंह हो। त्यसकारण वनको राजा सिंह, सिंह वनको राजा हो भने राशि मध्येको राजा सिंह राशि हुन्छ। ज्योतिष शास्त्रमा सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह मानिन्छ। सूर्य ग्रह कति बलवान हुन्छ, सूर्यलाई कसले मान्दैन भन्नुहोस्। यो संसारमा सूर्य उदाएन भने यहाँ केही पनि हुनेवाला छैन। त्यसकारण यो संसारमा जे हुनेवाला छ सिंह राशिले गर्नेवाला छ। त्यसकारण जति पनि सिंह राशिका यो व्यक्ति हुनुहुन्छ, यो संसारमा शक्तिशाली राशि भनेको सिंह राशिका व्यक्ति रहने गर्छन्। किन रहने गर्छन् सिंह राशिका व्यक्ति शक्तिशाली? सूर्य भन्ने ग्रहको प्रतिनिधित्व छ सिंह राशिलाई। सिंह राशिको स्वामी ग्रह नै तपाईँको सूर्य ग्रह हो है। सूर्य ग्रह भनेको आफैमा बलवान छ, सूर्यको नजिक कोही पनि जान सक्दैन। सिंह राशिसँग अन्य राशि थुरु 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 कामिरहेको अवस्था हुन्छ। त्यसकारण सिंह राशि यति शक्तिशाली राशि हुन्छ जसले हजारौँ मान्छेको कमान्ड गर्न सक्छ, जसले हजारौँ मान्छेलाई एकैछिनमा तपाईँको आफ्नो बौद्धिकता लगाएर सखाप बनाउन सक्छ, जसले सिंह राशिले तपाईँको हरेक मान्छेको तपाईँको चाहिँ विचारहरूलाई चाहिँ कब्जा गर्न सक्छ। त्यसकारण सिंह राशि हुने जति पनि व्यक्तित्व रहनु भएको छ यो संसारमा बलवान व्यक्तिको रूपमा रहनु भएको छ। त्यसकारण राशि 12वटा छन्, ती 12वटा राशिमध्ये आज हामी शक्तिशाली र बलवान राशिको बारेमा यहाँहरूको माझमा जानकारी दिइरहेका छौँ। उसो त सिंह राशिको व्यक्ति कहिले पनि हार्न जानेको छैन। सिंह राशिको व्यक्ति यो संसारको शक्तिशाली राशि हो। विशेष गरेर सिंह राशिका व्यक्तिहरू बौद्धिकता, तार्किकता, नेतृत्वदायी, हरेक क्षेत्रमा आफ्नो जिम्मेवारी वहन गर्न सक्ने र यो संसारमा आफूलाई शक्ति प्रदर्शनको रूपमा चाहिँ अगाडि बढ्न सक्ने राशि भनेकै सिंह राशि रहनेछ। त्यसकारण आज हामी शक्तिशाली राशिको मात्रै कुरा गरिरहेका छौँ। अब अर्को एउटा शक्तिशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरू यो संसारमा सबैभन्दा शक्तिशाली राशि रहेका छन्। वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन्छ। मैले अघि पनि तपाईँलाई जानकारी दिएको थिएँ। मङ्गल भनेको सेनापति ग्रह हो। मेष राशि र वृश्चिक राशिको स्वामी ग्रह भनेकै मङ्गल ग्रह हो। त्यसकारण वृश्चिक राशिका व्यक्ति पनि यो संसारका तपाईँको शक्तिशाली राशिको रूपमा रहन्छन्। यदि विश्वमा तपाईँको युद्धको क्षेत्रमा मोर्चामा यदि लड्नु परेको छ र देशको तपाईँको सीमा रक्षा गर्नु परेको छ भने वृश्चिक राशिका व्यक्तित्वहरू रक्षा गर्न तयार छन्। वृश्चिक राशिका व्यक्तिहरू लडाइँ भिडाइ तपाईँको हरेक कुरामा साहस पराक्रम आत्मविश्वासी व्यक्तिको रूपमा चाहिँ हामीले वृश्चिक राशिलाई लिन सक्छौँ। त्यसकारण सारा यो संसार रक्षा गर्ने भनेको सारा देशको सीमा रक्षा गर्ने र तपाईँको देश र विदेश बीचको लडाइँमा तपाईँको आत्मनिर्भर गर्ने राशि भनेको वृश्चिक राशि हो। त्यही भएर वृश्चिक राशिका व्यक्तिहरू सेना, पुलिस, प्रशासन, फोर्स लाइन, फौजीतिर जागिरी खाएका हुन्छन्। त्यसकारण जर्नेल, कर्नेल, ठुलो तपाईँको चाहिँ त्यो देशको सेनापति, प्रहरी प्रमुख, प्रशासन प्रमुख वृश्चिक राशिका व्यक्तिहरू रहन्छन्। त्यसकारण यो संसारमा यदि शक्तिशाली आफूलाई चाहिँ तपाईँको दम्बवाला राशि भनेको वृश्चिक राशि हो। वृश्चिक राशिले संसार हल्लाउन सक्छ, संसारको रक्षा गर्न सक्छ। त्यसकारण वृश्चिक राशि पनि शक्तिशाली राशिको रूपमा चाहिँ ज्योतिष शास्त्रमा मानिएको छ। हामी कुरा गर्दैछौँ आज सबैभन्दा शक्तिशाली राशिको बारेमा हामी जानकारी दिइरहेका छौँ। हामी यस्तै यस्तै जानकारी तपाईँलाई दिइरहेका हुन्छौँ। यो भिडियोमा हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनुहोस्, किनभने आगामी दिनमा अझै हामी यस्ता महत्त्वपूर्ण कुराहरू यहाँ कार्यक्रममा यो हाम्रो च्यानलमा राख्नेवाला छौँ। त्यसकारण सब्सक्राइब र बेल घन्टीमा क्लिक गर्नुहोला। अन्तिम शक्तिशाली 5 राशि रहेको छ। अन्तिम शक्तिशाली राशि भनेको कुम्भ राशि। यदि यो संसारमा आफ्नो शक्ति प्रदर्शन गर्न सक्छ भने त्यो कुम्भ राशिले प्रदर्शन गर्न सक्छ। कुम्भ राशिले कसरी आफ्नो शक्ति प्रदर्शन गर्छन्? कुम्भ राशि एकदमै कर्मशील राशि हो। संसार जित्ने भनेको कर्मले जित्ने हो। यदि कर्मशील र धैर्यता बलवान र न्याय मूर्तिको क्षेत्रमा तपाईँको न्याय दिलाउने र न्यायको निम्ति यो संसारमा लड्ने राशि भनेकै तपाईँको कुम्भ राशि हुन्छ। त्यसकारण आज हामी कुरा गरिरहेका छौँ सबैभन्दा शक्तिशाली राशिको बारेमा कुराकानी गरिरहेका छौँ। त्यसकारण सबैभन्दा शक्तिशाली र यो संसार हल्लाउने भनेको राशिको रूपमा आज हामी चर्चा गरिरहेका छौँ कि कुम्भ राशि। कुम्भ राशिको स्वामी ग्रह शनि हुन्छ। शनिलाई ज्योतिषशास्त्रमा न्याय मूर्तिको रूपमा मानिन्छ। शनिदेव दण्ड सजाय दिने राशिको रूपमा रहनुहुन्छ। शनिदेव न्याय दिने राशिको रूपमा रहनुहुन्छ। वास्तवमा हाम्रो ज्योतिषशास्त्रमा शनिलाई वकिल कानुन ग्रहको रूपमा मानिन्छ। यदि कसैलाई जेल हाल्नु पर्यो, कसैलाई दण्ड दिनु पर्यो र अन्याय विरुद्ध लड्नु पर्यो भने त्यो भनेको विशेष गरेर कुम्भ राशिका मान्छेहरू लड्न सक्छन्। त्यसकारण कुम्भ राशिका व्यक्तित्वहरू यो संसारका शक्तिशाली व्यक्तिको रूपमा लिन सक्छन्। सबै कुम्भ राशिका व्यक्ति शक्तिशाली नहुन सक्छन्। उहाँहरूको लग्न फरक पर्न सक्छ, उहाँहरूको ग्रह अवस्था फरक पर्न सक्छ, तर संसारको यो अध्ययन हो, ज्योतिषशास्त्रको अध्ययन अनुसार कुम्भ राशिका व्यक्तिहरू यो संसारको शक्तिशाली राशिको रूपमा आफूलाई साबित गरिसकेका छन्। किनभने अन्यायको विरुद्ध लड्ने, सत्यको निमित्त लड्ने र न्याय दिलाउने राशिको रूपमा नै कुम्भ राशि रहेका छन्। यदि संसारमा उच्च तह कानुन तहसम्म पुगेका छन् भने कुम्भ राशिका व्यक्तिहरू पुगेका छन्। यदि अन्याय विरुद्धका ठुल्ठुला आन्दोलनहरू गरेका छन् र आफ्नो तपाईँको चाहिँ रक्षाको निम्ति, स्वतन्त्रताको निम्ति यदि लडेका छन् भने कुम्भ राशिका मान्छे लडेका छन् र कर्मद्वारा यदि ठुलो बनेका छन् र आफूलाई कर्मको तपाईँको हिमायती सम्झिने राशि भनेकै कुम्भ राशि हो। त्यसकारण यो संसारमा कुम्भ राशिका व्यक्तिहरू अत्याधिक शक्तिशाली राशिको रूपमा रहेको पाइन्छ। आदरणीय दर्शकहरू, यति बेला तपाईँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै अनि सुन्दै गर्नुभएको छ। यदि हाम्रो च्यानल पहिलो पटक तपाईँ हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने हामी यस्तै महत्त्वपूर्ण भिडियोहरू यहाँहरूको माझमा अपलोड गरिरहेका हुन्छौँ। उक्त भिडियो र हामीले दिएको जानकारी प्राप्त गर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। आजलाई भने यी शक्तिशाली 5 राशि तपाईँको माझमा जानकारी दिँदै कार्यक्रमबाट म आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दरमय बितोस्, यहाँहरू पनि शक्तिशाली बन्न सक्नुहोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज्ञा चाहन्छु। नमस्ते, जय हिन्द।